Hello guys, welcome or welcome back to our channel. This one is part 2 vlog of Pokhara. So हामी चाहिँ अब सेकेन्ड डेको लागि तयारी गर्दैछौँ। आज चाहिँ हामी अझ शान्ति गुफा, महादेव टेम्पल सबैतिर जान्छौँ चार ठाउँमा, अनि त्यसपछि घान्द्रुक जान्छौँ। आजको भ्लगको इन्जोय गरिदिनु होला है त। हिजोको कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तिमीलाई पनि welcome छ भ्लगमा।
Hello guys.
ल कस्तो लागिरहेछ र पोखराको ट्रिप?
रमाइलो रहिरहेछ अहिलेसम्मलाई।
रमाइलो लाग्यो?
अब घान्द्रुक गएपछि झन् रमाइलो हुन्छ।
ल हामी चाहिँ ढिलो भइसक्यो, मम बाजेहरू तल जानु भइसक्यो। अब हामी तल गएर भेट्छौँ है त गाइस।
गाइस, हामी चाहिँ आज शान्ति स्तूपा, पुम्दीकोट महादेव अनि रेबिज फल, गुप्तेश्वर महादेव गुफा जानेछौँ। हामी जाने आज चार ठाउँ, यो चारवटा ठाउँमा जानेछौँ। अरू पनि छ तर हामी सक्दैनौँ नि त, बाजे बोजूहरू हुनुहुन्छ। Zip line, bungee jump, paragliding अनि ATV ride अनि फेवा लेक। फेवा लेक त हिजै गएर आएको। यस्तो छ होटलको चाहिँ, हाम्रो होटलको चाहिँ यस्तो छ। त्यो होटलको बाहिर बेलबोङ गार्डन अरे, यस्तो छ इन्ट्रान्स। हामी चाहिँ गाडी यहीँ लिन आउँछ अहिले। यो चाहिँ स्ट्रेट भयो, यस्तो छ। यस्तो बाहिरको भ्यू, बिहानको भ्यू देखाइदिउँ न हजुरहरूलाई होइन। गाइस, हामी चाहिँ ब्रेकफास्ट खान लाग्यो। ब्रेड, चिया, बाजे बोजू, अन्डा। ब्रेकफास्ट भएपछि जाने। दुईवटा साथी साथी भेट भयो।
के राम्रो है कान्छी।
हैमा?
हजुर।
दुईवटा साथी साथी भेट भयो। कस्तो मजाले बस्दो रहेछ हेर्नु।
कोही त कस्तो टाउमा बस्छ
है। ल त्यसरी बस्दिनँ। कसरी खिच्ने त अब? ल जाऊँ।
बाई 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 फुच्चे। गाइज, हामी चाहिँ अहिले यहाँ होटेलबाट निस्केको, अब हाम्रो सानो ट्रिपमा। सिट उजुरी क्या मङ्डी, म अगाडि बस्छु। हाई गाइज, हामी चाहिँ अब यहाँ गाडीमा बसिसक्यौँ। होटलको स्कर्पियोमा हामीलाई पुऱ्याइदिनु के अरे यता घुमाइदिनु लागेको छ चार ठाउँमा। अनि अहिले चाहिँ बाजे जानु रेडी हो त?
बाजेले देखाएको छैन।
देखाएको छैन?
निस्किसक्यो हो।
रेडी छ, रेडी छ।
हामी चाहिँ अहिले पुम्दीकोटमा आइपुगिसक्यो। अनि यहाँ पुम्दीकोट भन्छ अरे क्या यो शिवलिङ्ग उसमा पुम्दीकोट। ल यता चाहिँ शिवको मूर्ति देखिरहनु भयो होला। खोइ त खिच न फोटो भयो नि हान्दै दुइटा।
मोबाइल तिमीलाई दिएको त यहाँ रहेछ। ल, के हो त्यो चाहिँ? ओहो, कस्तो राम्रो भाइ। शिवको मूर्ति। फोटोहरू खिच्नु है, फोटोहरू खिच्नु, फोटोहरू खिच्नु क्या।
जय शम्भु। गाइस, मलाई चाहिँ पहिल्यैदेखि यहाँ आउनु मन लागेको थियो क्या है, तर फाइनली आज आइपुग्यो भनौँ न, फाइनली आइपुग्यो। लङ टाइमदेखि चाहिँ मलाई यो फेसबुकतिर होइन टिकटकतिर देखिरहेको थिएँ क्या जहिले, आज चाहिँ ठ्याक्क आइपुग्यो। जय शम्भु। वाउ, खतरा रहेछ। नन्दी पनि आइरहेछ। मान्छे भिडभाड डेन्जर रहेछ हौ गाइस।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो, रमाइलो लाग्यो,
शिवजीको मूर्ति देखेर राम्रो लाग्यो?
कहिले नदेखेको चिजहरू देख्यो है।
हो, सपनामै छ कि विपनामै छ अझै?
विपनामै हो।
विपनामै हो। ए ल ल ल। त गाइज, हामी चाहिँ अब शिवलिङ्गको यो पुन्डीकोटमा हामीले दर्शन पनि गरेँ अनि राम्रो भयो। जे होस्, हामीले अब सधैँ टिकटकमा देखिरहेको ठाउँ अझ किन्नु ल किन्नु।
अघि नै किनेर चाहिँ चढाएर ल्याउनु पर्यो जाने बेला उल्टो काम भयो।
मम अघि नै चाहिँ बरु किनेर यसो भगवान्लाई छोएर चाहिँ लिएर आएको भए त हुन्थ्यो।
अघि किनेर चढाएर अनि ल्याउने हो नि मम। न म टोइलेट गएर आउँछु।
ए त्यस्तो माला भनेको? ए मैले त त्यो उस माला होला भनेर त।
ए म त के माला भने म वासरुम गएर आउँछु ल।
ल,
हजुर बुद्धको त छैन कि? छैन म बाजे
बुद्धको छैन जस्तो चाहिँ यस्तो रहेछ हौ, मौरीहरू हेर नि त, त्यो कुल्यो भएर के।
पुरै स्विट भएर।
मुसाङ आउँछ यो राम्रो चुकाउनु
अरे यस्तो देख्छ अरे क्या।
सबै बादल छ।
हाम्रो चाहिँ हिमाल पनि हालिदिएको रहेछ क्या फोटोमा।
खोइ
फोटोमा क्या त्यो अघि हिमाल हालिदिएको थियो नि।
हाम्रोमा छैन नि त।
तपाईँहरूकोमा छैन, तपाईँहरूको 600 भएर अरे पैसा अनुसारले के।
बाजे यता हेर्नु त, हाम्रो बाजे झिल्के भयो त ल। सुहाउने रहेछ कि बाजेलाई यो कलरमा।
बाजेको पोज।
हाम्रो बाजे। गाइस, हामी चाहिँ पूजा सकेर यतातिर उस सकेर घुमेर भ्याएर यहाँ बज्यूहरू के उस किन्नुहुन्छ अरे, त्यही भएर हामी पसलमा यहाँ।
हो ल, यसले चाहिँ खतरा देखाइ।
ल बाजे यसको चाहिँ अलि उस जाने रहेछ क्या।
त्यसो भए ल।
सुहाएर यसले ओइ सुहाएको छ र?
बाजेलाई हेरेर कस्तो देख्छ?
मलाई त कस्तो नसुहाउने रहेछ।
नलगाओस् न।
यसो भयो।
भइलो जानु।
ल ल ल ल ल ल ल। भयो। ल बजाउन पो आउँदो रहेछ त तिमीलाई त। ल गाइस, हाम्रो सपिङ पनि सक्यो। पर पनि राम्रो रहेछ, जानुपर्ने थियो, अब के गर्नु, भ्याउँदैन।
गाइस, हामी चाहिँ अहिले गुप्तेश्वर मन्दिरमा आएको छौँ। त्यो एकदम 100 फिट मुनि भएको गुफाभित्र, अनि हामी जान लागेको छौँ।
टिकट लिनु पर्ने लाइनमा।
ओइ, टिकटको लाइन।
के गर्ने? हजुर।
किन?
भित्र।
जाम हो? के हुँदैन।
त्यत्रो लाइन।
पुरै लाइन रहेछ। गाइस, टिकट हाम्रो बाजे पनि क्याप लगाएर आउनु भएको छ। अघिदेखि मान्छे त्यहाँ रोकिरहेको छ लाइन। अघि त लाइन त थुप्रो देखाएको थियो है। अनि अहिले
बाजेलाई हेर है, बाजेलाई अगाडि पठाइदियो। बाजे, तपाईँ अगाडि।
आरामसे भाइ।
फुलिनु रहेछ है बाजे।
पसिनै पसिना आज बाजे चाहिँ। यता।
Om Shiv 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 Har Shiv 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 Jai Shiv Omkara Prabhu Har Shiv.
Guys, हामी चाहिँ गुप्तेश्वर मन्दिरको भित्र पनि पुग्यो होइन। अनि यस्तो खतरा रहेछ क्या भित्र त म, तर माथि आउँदाखेरि चाहिँ पुरै सास फुल्लिँदो रहेछ, गर्मीले पुरै पसिना हुपहुप भयो। बाजे, कस्तो लाग्यो भन्नु तपाईँलाई? भित्र जाँदा कस्तो लाग्यो?
ए, भित्र नम्बर 1 राम्रो छ।
राम्रो छ है?
भगवान्को दर्शन गर्यो शिवजीको।
हामीले अनि त्यहाँ गाई जस्तो पनि रहेछ, अनि आफ्नो इच्छाहरू भन्यो भने चाहिँ पुरा हुन्छ अरे भनेर होइन, त्यस्तोहरू पनि रहेछ। जे होस् मन्दिर पनि रहेछ, राम्रो लाग्यो जे होस्।